डडेल्धुराको अमरगढी नगरपालिका–२ मौरडाका धेरैजसो किसानहरु अहिले टमाटर खेतिमा आकर्षित भएका छन्। नगरपालिकाले व्यवसायिक कृषिमा अनुदान दिन थालेपछि किसानहरु परम्परागत खेती छाडेर पोलिहाउस निर्माण गरी टमाटर खेती गरेका हुन्। किसानहरु आधुनिक तरिकाबाट कृषि खेती गर्न पाउँदा आम्दानी पनि बढ्ने अपेक्षा गरेका छन्। अहिले गाउँमा साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाले टमाटर खेतिमा 50% अनुदान दिएपछि किसानहरूले पनि आधुनिक प्रविधिबाट तरकारी खेती गरेका हुन्।
पहिला पनि गर्थे, ओपनमा गर्थे, अलिक कुहिन्थ्यो, सडन्थ्यो, आधा मात्रै हामी पाउँथे, पुरा फल पाउँदैन थियो। यो निकै अर्दार यो वैज्ञानिक तरिकाले अरू।
यो सुरुमा हामीले यो बनाउन उसरी अगाडि लाउन्थ्यो, केही हुन्थेन। यो दाना लाग्यो भने कुहिरो तसोइ फाल्नु पर्ने थियो। यही पालि हामीले पोली हाउसमा लगाएर राम्रो होलो भन्ने आशो छ। यहाँबाट अब हम यो काउली साउली औ चिज पनि यहाँ बिहान छोडेर बाहिर पनि धेरै लाउला भन्ने आशो छ। सब बनाएर यो उत्पादन गरेर बेच्ला ओर्ला भन्ने हामीलाई धेरै आफूलाई उयो भएर हौसला बढिया छ हामीलाई यो।
साना तथा मझौला कृषक आयस्तर वृद्धि आयोजनाका अनुसार डडेल्धुरा जिल्लामा अहिले 505 पोलिहाउसमा टमाटर खेती भइरहेको छ। जसमध्ये अमरगढी नगरपालिकामा मात्रै 300 पोलिहाउस निर्माण भएका छन्। एउटा पोलिहाउसको निर्माण गर्न 1,24,000 रुपैयाँ लागत लागेको छ। जसमध्ये 50% रकम आयोजनाले अनुदान दिएको जनाएको छ।
टनेल सम्बन्धी कार्यक्रम गर्दाखेरि हामी 500 प्लास्टिक घरहरू भन्छौँ, टेक्निकल्ली किसानहरू टनेल भन्छन्, प्लास्टिक घरहरू हुन् र 500 प्लास्टिक घरहरू हामीले यहाँ निर्माण गर्न सहयोग गरेका छौँ र हामीले यसको जम्मा खर्चको 50% आयोजनाले अनुदान उपलब्ध गराउँछौँ भने बाँकी किसानहरूले आफै उपलब्ध स्रोत जुटाएर ती निर्माण गर्नुहुन्छ।
एसियाली विकास बैंकको अनुदानमा सञ्चालित आयोजनाले डडेल्धुरामा 52वटा उपआयोजना सञ्चालन गरिरहेको छ। जसमध्ये केरा खेती, तरकारी तथा आलु, अन्नबाली, बिउ, फलफुल, अदुवा, मह, मसुरो, च्याउ लगायत रहेका छन्। डडेल्धुराबाट उत्तर विष्टको रिपोर्ट।